कपडा नै राम्रो लागेन कि नत्र राम्रो लगाएर आउँथ्यो नि त, पठाइदिनु भएको त।
के लाएर आउनुहुन्थ्यो? ब्रा
तपाईँले एसी लाउनु किन कस्तो तातो लाउनु भएको कसम यार, अघि नैबाट भन्छु भनेको भुलेछु यार। चिसो लाउनु भने किन तातो लगाइरहनु भएको यो भनेको? किन अघि नैबाट यो तातो मात्र आइरहेछ, चिसो थियो किन तातो आइरहेछ भने चाहिँ यार म त यार घरि घरि घामले सिसाबाट घाम आइरहेछ कि जस्तो नि सोध्छु।
के भएन
एसी लाउने क्या तातो फालिन्छ एसीले। हेत्तेरी हँस्दा हँस्दै हाँस्नु यार। सधैँ म कहाँ भिलेनमा यस्तो हिरो मान्छेहरू भिलेनमा खेलेर कहाँ हुन्छ, कहिलेकाहीँ त हामी पनि त हिरोमा खेल्न पाउनु पऱ्यो नि त यार।
भनेपछि तपाईँलाई हिरोको रोल चाहियो, मेन हिरो, हिरोको रोल चाहियो।
अँ मेन हिरो। हिरो
ल डन। ल एउटा भिडियोमा तपाईँ हिरो, दुईवटा हिरो हुन्छ त्यो भिडियोमा चाहिँ होइन, दुईवटा हिरो हुन्छ होइन, एउटा त्यो मध्ये एउटा हिरो तपाईँ।
हजुर। अँ मेरो रोल कस्तो हो खास?
तपाईँको रोल इमेजिन गर्नुहोस् है, इमेजिन गर्नु, ट्याक्क भिडियो सुरु भयो हो, सुरु हुँदै गर्दै 10-15 जना भिलेनहरूले लखट्दैछन् हिरोलाई हो, इमेजिन गर्नुहोस् होइन।
हजुर। अँ ल हट्यो। अँ अँ गरिराख्नु।
पुरा लखेट्दा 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 तपाईँलाई भेट्टाए, तपाईँ फरक्क फर्किनु हो,
के गुन्डाहरूले भेटाए मलाई। अँ
भेटाए होइन, ट्याक्क फिल्म सुरु भयो, अनि तपाईँलाई गुन्डाहरूले भेट्टाए, अनि खुकुरी तपाईँलाई ज्याम मारेर आन्द्रा भुँडी निकालिदिए होइन, अनि तपाईँको
मलाई हाने? ए
अनि तपाईँलाई हान्यो हो, अनि तपाईँको लास्ट स्टेजमा आइसकेपछि त अब प्राण चाहिँ फुस्किने हो होइन, अनि त्यो बेलामा चाहिँ तपाईँले चाहिँ गुहार माग्नु पऱ्यो नि त,
अँ अँ बचायो भन्नु पऱ्यो।
बचाउ भन्नु पऱ्यो होइन, अनि त्यस पछाडि अर्को हिरोको इन्ट्री हुन्छ क्या होइन,
ए त्यो हिरो तपाईँ। ए
सब गुन्डाहरूलाई धुलाइदिन्छ होइन,
अर्को हिरो मै आउँछु भन्नु न।
मै आउँछु अनि सबलाई पिटेर अनि तपाईँलाई हस्पिटल लान्छु होइन, तपाईँलाई हस्पिटल लगे पछाडि अनि ठ्याक्कै एकछिनपछि डक्टर आउँछ, माफ गर्नु होला हामीले उहाँलाई बचाउनु
अँ ल सक्यो।
भनेपछि सक्यो नि।
म त्योभन्दा त बरु गुन्डै भएर मर्न ठिक हुन्छ होला। गुन्डा
किन?
हिरो भएर नि मर्न पर्छ भने त बरु गुन्डै भएर मऱ्यो भएको नि किन बरु हिरो हुनु पर्यो। अहिले म बोल्ने मुडमा छैन बाबु।
सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म पोखराको लेक साइडमा छु अनि मेरो एकदम प्रिय भाइ मित्र सङ्गम आउँदै हुनुहुन्छ। अनि अब उहाँ चाहिँ यो गाडीमा नेटाभीमा चढ्नु भएको छैन नि त, अनि उहाँलाई 1-2 किलोमिटरको यो घुमाउँछु म, 1-2 किलोमिटर जति घुमाउँछु। अनि घुमाउँदाखेरि के गर्छु भने गाडीमा राखेर पुरा ठ्याक्क एसीको भेन बन्द गरेर मै हिटर लगाइदिन्छु। कति बेरसम्म उहाँले थाहा पाउनुहुन्न, विचार पनि हुन्छ है। अनि पक्कै पनि रमाइलो हुन्छ, एकदम रमाइलो हुनुहुन्छ उहाँसँग। जस अहिले टिकटकमा राम्रै भाइरल हुनुहुन्छ, धेरै साथीहरूले माया गरिदिनु भएको छ अनि भ्युजहरू लाइकहरू राम्रै आइरहेको रहेछ। म चाहिँ अहिले नेपाल सरकारले प्रतिबन्ध गरिसकेपछि म चाहिँ त्यति धेरै अपडेट छैन, म खासै चलाएकै छैन। तर मेरो साथीहरूले भनेअनुसार, उहाँहरूको कुरा सुनाइअनुसार चाहिँ उहाँको राम्रो रहेछ, अहिले राम्रो माया पाइराख्नु भएको रहेछ तपाईँहरूको। अनि उहाँ चाहिँ अहिले गाडीमा आउनुहुन्छ, अनि उहाँलाई चाहिँ उडाउने हो मजाले होइन, रमाइलो हुनुहुन्छ। भिडियो पक्कै पनि मनपर्छ, भिडियोहरू साथ दिनुहोस् है। तपाईँले देख्दै हुनुहुन्छ अहिले टिकटकको एकदम भाइरल मान्छे रे क्या होइन। के भएको भने म फेसबुक चलाइरहेको थिएँ अनि एकजनाले चाहिँ म्यासेज गर्नुभयो क्या, यो दाइले चिन्नुहुन्छ, मलाई लाग्यो कहाँ के क्राइम गरेर आएको क्या, मैले त के भने चिन्दिनँ चिन्दिनँ भने होइन।
ए
अनि त्यस पछाडि होइन तपाईँको साथी हो, उहाँसँग मैले भिडियो हेरेको छु, उहाँ त अहिले एकदम भाइरल हुनुहुन्छ नि अहिले। अनि ए अँ राम्रै रहेछ यो, ए चिन्छु चिन्छु, त्यस पछाडि त चिन्छु चिन्छु। मैले ठिक भनेको भनेन किन?
ठिक भन्नुभयो। तालतिर जाउँ अब।
अँ ल तालतिर जाऊँ, फोटोसोटो खिचेर आऊँ है त।
त्यो मैले कपडा राम्रो लगाइने हो, कसो गर्ने होला?
के
कपडा नै राम्रो लागेन कि नत्र राम्रो लगाएर आउँथ्यो नि त, पठाइदिनु भएको त।
के लाएर आउनुहुन्थ्यो? ब्रा
दर सुरुवाल
कि ब्रा लाएर आउनुहुन्थ्यो? अस्ति जस्तो के थियो, अस्ति लाउनुहुन्थ्यो पुरा केटी टिकटकमा त पुरा सारी सारी लाएर बस्नुहुँदो रहेछ। किन त्यस्तो गर्ने?
त्यो कथाले मागेर
कताले माग्यो भनेर कहाँ त्यो ब्रास
कसले लगायो त्यो त लाएको
त्यो होइन, मैले तपाईँको टिकटक पुरै भिजिट गरेको थिएँ। के छ अरे तपाईँकोमा?
सङ्गम परियार गयो क्यामेरा।
के गयो? गएको छैन। ल तपाईँ, ल सङ्गम सरलाई म नेटामीमा एक राउन्ड लाउँछु।
ए
ल तपाईँ नै समात्नुहोस् क्यामेरा।
ल गाइज, अलिकति तनाव छ तर पनि हामी तनाव भए पनि हिँडिरहेका छौँ।
हामी होइन, म के हामी
ए म यहाँ अब हामी दुईजना जाँदैछौँ लेक साइड पोखरा।
लेक साइड पोखरा जाँदैछौँ होइन, पुरा एसी खाएर भन्नु न।
हजुर यसै अब गाडी देखिहाल्नु भयो,
एसी
अब भिआइपीहरूले चढ्ने गाडीमा अब म गरिब छु अहिले।
गरिब छ अहिले रे।
म गरिब चढिरहेको छु भनेको कि
ए अहिले गरिब छु, म अहिले गरिब छु भन्नुभयो तपाईँले होइन?
म अहिले गरिब चढिरहेको छु यो गाडीमा भनेको।
म त सोचेको धनी कहिले हुनुहुन्थ्यो।
पोखरा आउनुभयो भने पोखराको चाहिँ नि पर्यटकीय स्थलहरूको चाहिँ नि घुमाएर पनि चाहिँ नि हाम्रो जितु सरले सबै इतिहासै बताइदिनुहुन्छ।
इतिहासै बताइदिनुहुन्छ।
त्यस्तो छ, एकदम सस्तो सुलभ, एकदम राम्रो छ।
अरू
अरू चालकहरू पनि राम्रै हुनुहुन्छ, तर राम्रो मध्येहरूको पनि अलिकति राम्रो लाग्छ मेरो लागि चाहिँ। तपाईँहरू सबै आउनु होला पोखरा घुम्नलाई।
ए तपाईँ बुढोको रोलमा चाहिँ एकदमै राम्रो देखिनु भएको रहेछ होइन?
कुन बुढो केमा?
त्यो उसमा क्या टिकटकमा एकदम बुढो बुढोको अभिनय गरिदिनु हुँदो रहेछ नि।
ए अँ
एउटा बुढो मान्छेको एउटा जुनसुकै भयो भने डायलग बोल्दैन न।
त्यो त डाइलग मैले लिपसिङ गरेको कि
होइन कि तपाईँ बुढो मान्छेको नि बोल्नुहुन्छ नि त अभिनय गर्दाखेरि। त्यो हामीले एउटा टेलिसिरियल पनि गरेको थियौँ नि, त्यस्तै बोल्दैन न एउटा।
के बोल्नु यार,
त्यो एउटा बुढोको चाहिँ ए भने नि हुन्छ।
अहिले कहाँ म बोल्ने मन छ त नि यार, छैन कि मुडै छैन।
होइन न, त्यस्तो नभन्नु न, बोल्नु न। यो त सबै काटेर त आउँदैन होइन, जस्ताको तस्तै आउँछ।
अहिले म बोल्ने मुडा छैन बाबु। भयो नि।
अलि अलि धेरै।
सबै बाबु नानीहरूले हाम्रो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सबैले फेसबुक पेजलाई लाइक गरिदिनुहोस्, युट्युबलाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, सबैले माया गरिदिनु है त। भयो नि।
अब हाम्रो सङ्गम सरले तपाईँहरूलाई दोस्रो विवाहको अनुभव सुनाउनुहुन्छ, ल सुनाइदिनुहोस्।
दोस्रो विवाह त अब के भन्ने त्यस्तै छ,
के दिनुहुँदैछ?
अब लिभिङ टुगेदर जस्तै छ,
के अरे?
लिभिङ टुगेदर जस्तै छ,
अनि
त्यही नै हो। अब पहिलो बिहा फापेन, अब दोस्रो बिहा अब हेरौँ के हुन्छ।
लिभिङ टुगेदर जस्तै छ भनेपछि तपाईँ दोस्रो विवाह गर्ने पक्षमा हुनुहुन्न?
छैन, ए छु।
ए छु। अनि एउटा गीत गाइदिनुहोस्। रिसी त मलाई छैन, एउटा गीत गाइदिनुहोस्।
तपाईँले एसी लाउनु के कस्तो तातो लाउनु भएको कसम यार, अघि नैबाट भन्छु भनेको भुलेछु यार। चिसो लाउनु भने किन तातो लगाइरहनु भएको यो भनेको,
के
किन अघि नैबाट यो तातो मात्र आइरहेछ, चिसो थियो किन तातो आइरहेछ भने चाहिँ यार म त यार घरि घरि घामले सिसाबाट घाम आइरहेछ कि जस्तो नि सोध्छु।
के भन?
एसी लाउने क्या तातो फालिन्छ एसीले, हेत्तेरी हँस्दा हँस्दै हाँस्नु यार।
तपाईँ पनि मान्छे त भयो, किन तातो मान्छ?
ल गाइज, म त अघिसम्म एसी चिसो लाउनु भएको थियो, एसी त लाउनु कि चिसो लाउनु भएको थियो, अहिले फेरि तातो लाउनु भयो रहेछ। ल चिसो लाउनु कि ए हप्पै पारेर कसम भनेको यार, यहीँबाट आएको रहेछ क्या तातो यार।
चिसै
म त यादै नगरेको, तातो त भइरहेको थियो, किन तातो भइछ यो भन्छु।
पहिला म एकछिन हाँस्छु यार।
हेर्नु फेरि कता हो अठाउने होइन,
बन्द होइन, ठिक छ ठिक छ। तातो। आयामा।
यता आएन तातो, यता त आएकै रहन्छ त अनि तातो।
चिसो लाग्नु गर्मी भयो कस्तो।
गर्मी बस्छ रे, घाम चर्को छ नि त अनि हेर्नु यता देखाइदिनु।
कि एसी नै बन्द अरे हुन्थ्यो अनि चिसो नलागे तातो किन लाउनु पर्छ नि यार।
चिसो नभएपछि चिसो नभएपछि तातो किन लाउनु अनि गर्मी भएर हो। शीतलमा एकछिन रोकिदिउँ त।
यो बन्द गर्नु पर्यो के, चिसो लाउनुहोस्। त्यहाँको तातो बन्द नि चिसो लाउने,
ल शीतलमा बसी त आराम पनि अब।
जति शीतल लाग्यो नि त्यहाँबाट आउनु पर्ने शीतल।
जति शीतल आउने यहाँबाट शीतल आउनु परेन। खै यहाँ शीतलै त लागिरहेको छ त।
ल गाइज है 30 डिग्री।
30 डिग्री अनि 30 त छ नि त अनि।
अब देख्नु नि हटमा हटमा
होइन यो कहाँ हटमा हो त नि तपाईँलाई त्यस्तो
अडा गर्नु भयो
आयो भने औडा गर्नु अरे, कहाँ औडा गर्ने ल हेर्नु है, ठिकै त छ त अनि। कहाँबाट आएको छ?
यहाँबाट
आएको छैन, आएको छैन कि।
कहाँ नआउनु। ए
ए
पसिना आइसक्यो अरे, चिसो लाग्नु।
तपाईँ त लास्टै हुनुहुँदो रहेछ। खुब तपाईँले आफूले आफूले त हट्छु भन्दै हुनुहुन्थ्यो त।
हट त हटै हो होइन, त्यही छ है। झन् तातो आइरहेको छ यताबाट होइन, ठिकै छ के परेको यहाँ त आगै बलिरहेको के भन्ने।
तपाईँ यार एसीवाला गाडी चढेर के बोलेको तपाईँ?
गाडी त चढाउनु हो, चढाउने र झराउने बेला हेर्नु त पसिना।
ए त्यस्तो नगर्नु न, गाडीमा पसिनाको स्मेल आउँछ।
ल गाइस ठिक छ। अब यो तपाईँले यता बाहिर पनि देख्न सक्नुहुन्छ, यो चाहिँ वसुन्धरा पार्क लेक साइड हो। अब ट्याक्क कमेन्ट समेन्ट हान्नु होला, हामी धेरै पछि यसरी भिडियो बनाएको, भिडियो पनि बनाइयो। अलिक दुईजना मुड अफ छौँ के छन चाहिँ।
दुईजना मोड छ कहाँ, दुईजना मोड छ।
अब तातोको त नाम रोकिएकै छैन, तातो कन्टिन्यू छ होइन।
चाहिँ कन्टिन्यू छ। किन
ठिक छ। अब यो तातोले अब कति बेलसम्म यो तातो रहने हो थाहा छैन,
यो दाजु कति खै यता देखाउनु त, यहाँ देखाउनु त, यता देखाउनु, यता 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 घुमाउनु।
कसरी हो
यामा कति तातो भएको यार यो। दाइ सर
छ
ठिक छ नि तपाईँले त अलि त चिसो आयो नि।
आउँदैछ।
आम्मामा, अन्त कति खुसी भएको तपाईँ यार।
बल्ल आयो। साथीहरू चिसो त आइसकेको त छैन तर आउँदैछ।
ल साथी हो, अहिले चाहिँ हामी हाम्रो स्टेसनमा आइपुगेका छौँ। सरको स्कुटी यहीँ छ। अब सरको, मेरो अनि हाम्रो भिडियोको यात्रा चाहिँ आजको लागि चाहिँ यहीँसम्म हो। भिडियोहरू साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। अनि अगाडिको दिनमा पनि यस्तै ऊर्जावान प्रतिक्रिया दिनु होला। तपाईँको ऊर्जावान प्रतिक्रिया नै मेरो अगाडिको दिनका लागि मार्गनिर्देशन हुन्। अनि
हामी एउटा राम्रो भिडियो बनाउनु पायो भने त यार,
कस्तो खाले बनाउने
एउटा राम्रो सबैलाई मनपर्ने खाले के।
हुन्छ? हुन्छ बनाऊँ ल, कहिले बनाउने ल भन्नु, बनाऊँ।
अब अलि छिटै बनाउनु। त्यसो मेरो रोल चाहिँ के हो?
तपाईँको रोल अनुहार सुहाउँदो मेन भिलेन
सधैँ म कहाँ भिलेनमा यस्तो हिरो मान्छेहरू भिलेनमा खेलेर कहाँ हुन्छ, कहिलेकाहीँ त हामी पनि त हिरोमा खेल्न पाउनु पऱ्यो नि त यार।
भनेपछि तपाईँलाई हिरोको रोल चाहियो, मेन हिरो, हिरोको रोल चाहियो।
मेन हिरो हिरो
ल डन। ल एउटा भिडियोमा तपाईँ हिरो, दुईवटा हिरो हुन्छ त्यो भिडियोमा चाहिँ होइन, दुईवटा हिरो हुन्छ होइन, एउटा त्यो मध्ये एउटा हिरो तपाईँ।
हजुर। मेरो रोल कस्तो हो खास?
तपाईँको रोल इमेजिन गर्नुहोस् है, इमेजिन गर्नु।
हजुर।
ट्याक्क भिडियो सुरु भयो हो, सुरु हुँदै गर्दै 10-15 जना भिलेनहरूले लखट्दैछन् हिरोलाई हो, इमेजिन गर्नुहोस् होइन।
ल हट्यो। गरिराख।
पुरा खुकुरी सुकुरी लिएर पुरा 15-20 जना केटाहरूले होइन, हिरोको रोल तपाईँलाई पुरा लखेटिरहेछन् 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 होइन। अनि एउटा तपाईँ भाग्दै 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 जानुहुन्छ। हिरो पनि एउटा बिन्दुमा पुगेपछि त हिरो पनि अब यो कहानी सुरु हुन्छ नि त होइन। पुरा लखेट्दा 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 तपाईँलाई भेट्टाए, तपाईँ फरक्क फर्किनु भयो हो,
के अरे गुन्डाहरूले भेटाए मलाई।
भेट्टाए होइन। ट्याक्क फिल्म सुरु भयो।
अनि तपाईँलाई गुन्डाहरूले भेट्टाए, अनि खुकुरी तपाईँलाई ज्याम ज्याम हानेर आन्द्रा भुँडी निकालिदिए होइन। अनि तपाईँ एक्लै
मलाई हाने? ए
अनि तपाईँलाई हाने हो। अनि तपाईँको लास्ट स्टेजमा आइसकेपछि त अब प्राण चाहिँ फुस्किने हो होइन। अनि त्यो बेलामा चाहिँ तपाईँले चाहिँ गुहार माग्नु पऱ्यो नि त,
बचायो भन्नु पऱ्यो।
बचाउ भन्नु पऱ्यो होइन। अनि त्यस पछाडि अर्को हिरोको इन्ट्री हुन्छ क्या होइन।
त्यो हिरो तपाईँ? ए भनेपछि त मेन हिरो तपाईँ हुनुभएको छ यहाँ चाहिँ।
त्यो हिरो म होइन। अनि त्यस पछाडि ठ्याक्क तपाईँ चाहिँ त्यहाँ पुरा होइन, पुरा माटोमा पुरा आन्द्रा मुढी भइभरि चरालिएर तपाईँ रगतमा लचराम भएर बस्नुहुन्छ। अर्को हिरो आउँछ होइन, सब गुन्डाहरूलाई धुलाइदिन्छ होइन।
अर्को हिरो मै आउँछु भन्नु न।
मै आउँछु अनि सबलाई पिटेर अनि तपाईँलाई हस्पिटल लान्छु होइन। तपाईँलाई हस्पिटल लगे पछाडि अनि ठ्याक्क एकछिनपछि डक्टर आउँछ, माफ गर्नु होला हामीले उहाँलाई बचाउनु
ल सक्यो।
भनेपछि सक्यो नि।
म त्योभन्दा त बरु गुन्डै भएर मर्न ठिक हुन्छ होला। गुन्डा भएर
किन
हिरो भएर नि मर्न पर्छ भने नि त, बरु गुन्डै भएर मऱ्यो भएको नि किन बरु हिरो हुनु पर्यो।
त्यो रोल भन क्या यार
भन भन। ल साथीभाइहरू, हामी अझै अर्को रोल अब सम्झिन्छौँ है पछि, अनि भेटौँला। Bye bye.
होइन। त्यस पछाडि तपाईँ त्यहाँ मरेपछि होइन, अनि त्यस पछाडि तपाईँको बारेमा रिभेन्ज लिने क्या अर्को हिरोले। पुरा साथी हो नि त तपाईँ मर्नुभयो नि त स्टार्टिङ। अनि अर्को हिरोले चाहिँ पुरा बदला लिने क्या।
त्यो बदला म लिन्छु नि त।
त्यो बदला
तपाईँ मर्ने, तपाईँ मर्ने, म बदला लिने आउनु पऱ्यो क्या।
होइन, म मऱ्यो भने त सुहाउँदै सुहाउँदैन मान्छेले, फेरि 5 मिनटको फिल्म हेरेर छोडिदिन्छन् भिडियो हेर्नै।
ए ल ठिक छ, त्यसो भए ठिक छ, सोच्दै गरौँ ल होइन। तर यो चाहिँ मलाई अलि भएन, अब अर्को राम्रोमा मेन हिरोको रोल खेल्नुपर्ने हुन्छ, टक्क साउथ इन्डियनवाला टाइपको। ल साथीहरू बाई बाई।
Bye bye. ल भिडियो साथ दिनुमा तपाईँहरूलाई सबैलाई विशेष धन्यवाद। तपाईँलाई एउटा चस्मा, ए चस्मा भन्न आएछ, तपाईँलाई एउटा ऐना चाहिँ म उपहार दिनेवाला छु।
मलाई ल ल किन?
साउथ इन्डियन हिरो जस्तो भन्नु हो होइन, एउटा ऐना चाहिँ कि नदिनु?
ए होइन भयो ठिक छ।
घर छ नि होइन, मोबाइलमा पनि क्यामेरा छ, हेर्नु भएको छ।
त्यो हेर्नु हेरेछु।
अनि हेरेर पनि यत्रो हिम्मत आयो,
ल ल ल हिम्मत आयो, तर म फेरि जेएनटिआर जस्तो छु कि।
हेरेर पनि हिम्मत आएको हो भनेपछि। अरूले भनोस् नभनोस् आफै छोड्नु, म मेरो कुरो छोड्नु।
तपाईँ चाहिँ त्यो बालकृष्ण क्या हुनुहुन्छ तपाईँ होइन? बालकृष्ण हो नि एउटा, तपाईँ हुनुहुन्छ। म चाहिँ ठ्याक्कै जेएनटिआर जस्तो छु। ल ठिक छ। ल साथीहरू, हल्का रमाइलो, बाई बाई। बाई भन्नु।
तपाईँ हिरो भएको भिडियो बन्ने भन।
अब बनाउने हो अर्कोचोटि, म आफैले रचेर बनाउने हो, त्यसमा तपाईँलाई भिलेन म हिरो, त्यो खेल्ने अब
ल त्यसमा चाहिँ पुरा नेगेटिभ क्यारेक्टर फेरि बवाल हुनुपर्छ, केजिएफको यस जस्तो। केजिएफ भन्ने फिल्ममा यस भिलेन हो हिरो, त्यस्तो भिलेन म।
त्यस्तै टाइपको बनाउने, नभए आरआरआर बनाउँला नि त। आरआरआर।
आरआरआर बनाउने, आरआरआर टाइपकै बनाए पनि तर एउटा हिरो त मर्न पऱ्यो क्या। हुन्छ
मरौँला त जो मऱ्यो नि। ल
ल भिडियो साथ दिनु सबैलाई विशेष धन्यवाद।
बाई बाई।